सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। सो जागरण, सो जागरण।
सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले महान बनाऊ जीवन। एउटा फरक र विशुद्ध आध्यात्मिक कार्यक्रम, कार्यक्रम स्वजागरणमा यतिखेर कार्यक्रम प्रस्तोता केएन सागर ज्ञवाली हजुरलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई कार्यक्रम स्वजागरणको बारेमा धेरै थाहा छ। हामीले आध्यात्मिक क्षेत्रका विज्ञ व्यक्तित्वहरूलाई निम्ता गरेर आत्म, परमात्मा, जीवन, जीवनलाई कसरी सहज सरल बनाउन सक्छौँ भन्नेमा हामी छलफल गरिरहेका हुन्छौँ। र आजको हाम्रो बसाइमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्र नेपालका राष्ट्रिय सचिव ब्रह्मकुमार भूपेन्द्र अधिकारी हुनुहुन्छ। भूपेन्द्रजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सागर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जीवन कसरी चलिरहेछ पछिल्ला दिनहरू?
म आध्यात्मिक चिन्तक, अध्यात्ममा लागेको व्यक्ति, राजयोग साधना आफूले सिक्ने र सिकाउने क्रम जारी छ र आनन्दित रूपमा जीवन व्यतीत भइरहेको छ।
जीवनमा यहाँले भन्नुभयो आनन्दित रूपमा हामी सबै सुख चाहन्छौँ, सबै शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ, तर फेरि सँगसँगै कता कता त्यो आनन्द हराइरहेको पनि हामी पाउँछौँ। कहाँनिर जीवनमा त्यो तालमेल मिल्न सकेको छैन भूपेनजी?
सायद यसो छ, हामी आनन्द कहाँबाट आनन्दको चाहना भइरहेको छ, आनन्द केलाई चाहियो, कसलाई भन्दा त सबैलाई चाहिएको छ।
हो हो।
हाम्रो शरीरलाई चाहियो कि मनलाई चाहियो कि, त्यहाँबाट त्यसलाई नै गहिरिएर यदि चिन्तन गर्ने हो भने त प्रश्नको जवाफ त्यहीँ छ कि आनन्द चाहिएको छ मनलाई। यदि मनलाई हामीले सही स्थानमा राख्न सक्यौँ भने, मन हाम्रो आफ्नो हो, मनलाई आफ्नो नियन्त्रणमा राख्न सक्यौँ भने यो आनन्द भनेको बाहिर खोज्न जानु पर्दैन। एउटा खोजी किन हुन्छ भन्दा जुन कुरा आफ्नो छ नि, आफ्नो भएको अहिले अभाव भयो भने त्यसको खोजी गरिन्छ। आनन्दित हामी सबै थियौँ पहिला, सुखी थियौँ, शान्त वातावरण थियो, सबै राम्रो थियो, त्यसले गर्दा अहिले त छैन, त्यसैले सबैको चाहना हुनु स्वाभाविक हो। त्यसको लागि बाहिर भौतिक जगतभन्दा पनि एउटा अन्तर्जगतमा हामी पुग्न सक्यौँ भने वास्तविक जीवनको आनन्द त्यहाँ प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
तालमेल नमिल्नु भनेको चाहिँ हामी शारीरिक आनन्द खोजिछौँ र वास्तवमा गर्नुपर्ने चाहिँ आत्मिक आनन्द भन्नु खोज्नु भयो।
हो, आज स्पष्ट छ, हामीले अलिकति गहिरिएर चिन्तन गर्ने हो भने भौतिक क्षेत्रमा उन्नति गरेका व्यक्तिहरू, चाहे अन्य क्षेत्रमा ठुलो पद पोस्टमा पुगेका व्यक्तिहरूमा आनन्द बढेको हामी पाउँदैनौँ। एउटै केस हुन्छ, एउटै अवस्थामा पनि कोही व्यक्ति आनन्दित भइरहेको हुन्छ, कसैलाई त्योभन्दा धेरै गुणा उपलब्धि भए पनि ऊ छटपटाइरहेको हुन्छ। त्यो बाहिरी कुराले केही असर गर्छ, प्रारम्भिक कुरामा त हो, तर खास अनुभूति गर्ने भनेको मनले हो। हाम्रो आन्तरिक अवस्था, हाम्रो मानसिक अवस्था, हाम्रो बौद्धिक स्तर, अझै हामीभित्र भएको आध्यात्मिक शक्तिलाई कतिको हामीले उजागर गर्न सकेका छौँ, कतिको सक्रिय गर्न सकेका छौँ, त्यसमा आधारित हुन्छ आनन्दको अनुभूति गर्ने भन्ने कुरा।
भूपेन्द्रजी, यो जुन मानिसको हाम्रो जीवन छ नि, कि यो जीवनलाई हामीले कतै आफै जटिल बनाउँदैछौँ कि कसो?
सही कुरा। एकातर्फ हेर्दाखेरि अहिलेको भौतिक वैज्ञानिक प्रगति छ, अब पछिल्लो अहिले चाहिँ के एआई के भन्छ नि, अब हेरौँ त सहज त भएको छ। त्योभन्दा अलिकति पहिला क्यालकुलेटर आयो केही समय पहिला, सामान्य अहिले 2 र 2 जोड्नु पनि क्यालकुलेटरको प्रयोग गर्ने चलन छ। यो सहज त भयो, तर हाम्रो बौद्धिक स्तरमा कमी आयो, हामी अल्छी बन्यौँ, हाम्रो बुद्धि चलाउन छोड्यौँ। केवल क्यालकुलेटर युज गरेर, एआईको युज गरेर बानी बिग्रियो भन्ने होइन कि यो सँगसँगै यसले अरू क्षेत्रमा हामीले सोच्नुपर्ने, बुद्धि चलाउनु पर्ने धेरै क्षेत्र छ, त्यहाँतिर पनि हामी अल्छी बन्छौँ, बुद्धि चलाउँदैनौँ। त्यसले गर्दाखेरि यो भौतिक उन्नति पनि एउटा कारण हो कि एउटा तालमेल नमिल्नु।
जीवनमा त्यो चाहिन्छ, तर त्यो सँगसँगै आन्तरिक उन्नति, हाम्रो आन्तरिक क्षमताको विकास गर्ने, यो सुख शान्ति आनन्द, यो आध्यात्मिक कुराहरूको विकास सँगसँगै लान सक्यो भने सन्तुलित हुन्छ जीवन। त्यसको तालमेल नमिल्नु नै अब अहिले जीवन, अहिले जुन विकृतिहरू बढ्नु, मानिसहरूले अब यो आध्यात्मिकतादेखि अलिक टाढा भएको जस्तो देखिनु, यो चाहिँ मेन मुख्य कारण चाहिँ दुवैको सन्तुलन नहुनु।
एक पटक यसरी हेर्ने हो भने हाम्रो शरीरमा चाहिँ शरीरले सुख प्राप्त गरिरहेको अवस्था छ, तर आत्मिक जुन मनले चाहिँ जुन सुख प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्नेको छैन र त्यसले गर्दा जटिलता थपिँदै गएको छ भन्नु खोज्नु।
अनुभूति गर्न सकेको छैन। बाह्य रूपमा छ सुखको साधनहरू, तर सुखको साधनबाट जुन आन्तरिक सुखको आनन्दको अनुभूति गर्नुपर्ने हो नि, त्यो अनुभूतिको कमी अहिले छ। त्यो चाहिँ साधनले मात्रै अनुभूति दिलाउँदैन, त्यो त सहायक हुन्। अनुभूति गर्ने भनेको मनको अवस्था हो।
भूपेनजी, अघि मैले कार्यक्रमको सुरुमै भनेको थिएँ आत्मा र परमात्मा, यो परमात्माको कुरा गरिरहँदाखेरि मानिसहरूको आफ्ना धारणा छन्। कतिपय मान्छेहरू भन्नुहुन्छ यो परमात्मा आफूभित्रै छ, भित्र छिर्नुहोस्, आफूतिर फर्किनुहोस् भन्नुहुन्छ भने कतिपयले फेरि यहाँ हुनुहुन्न बाहिर हुनुहुन्छ भन्नुहुन्छ। कतिपय यस्ता पनि हुनुहुन्छ अर्का थरी फेरि उहाँहरूले न बाहिर हुनुहुन्छ न भित्र हुनुहुन्छ, केही पनि छैन, यो भौतिक जगत हो, जन्मिने हो मर्ने हो भन्ने किसिमको धारणा पाइन्छ भने अब यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयसँग आबद्ध पनि हुनुहुन्छ, के छ तपाईँहरूको धारणा?
ईश्वर सत्य कुरा हो, अनादि यसलाई भनिन्छ, जसको उत्पत्ति र अन्त नहुने। यो सबै आध्यात्मिक धार्मिक क्षेत्रका व्यक्तिहरूले स्वीकार गरेको कुराहरू हो। मुख्यतः हामीले के कुरा बुझ्नुपर्छ नि सागरजी भन्दा, ईश्वर भनेको आध्यात्मिक क्षेत्रको परम हस्ती। उहाँको बारेमा बुझ्नको लागि न्यूनतम हामी आध्यात्मिक ज्ञान अथवा आध्यात्मिक सोच हुनुपर्छ। टोटल्ली भौतिकवादी सोचले हामी आध्यात्मिक क्षेत्रको परम हस्ती परमात्माको विश्लेषण गर्न खोज्यो भने अलिकति त्यो मिल्दैन, एउटा त्यो कुरा भयो। अर्को अनादि भन्ने बित्तिकै सृष्टि कहिले सुरु भयो त्यसको कुनै हिसाब किताब छैन, अब अनादि भनिसकियो। अब यो धेरै पुरानो भएको हुनाले र धर्मशास्त्रमा लेखिएको उल्लेख भए अनुसार हामी पढ्दै व्याख्या गर्दै त्यसलाई फेरि आफ्नो तरिकाले व्याख्या गर्दै फेरि त्यसलाई परिमार्जन गरेर लेख्दै आउँदाखेरि पनि ईश्वरको वास्तविक स्वरूप, वास्तविक शक्ति, वास्तविक उहाँको कर्तव्य आदिबाट हामी अहिलेको समाज टाढा बन्नु पुगेका छौँ। तर परमात्मा सत्य हुनुहुन्छ। आज अरबौँ व्यक्तिहरू आध्यात्मिक क्षेत्रमा लागेका छन्। धर्मको नाममा विगत इतिहासहरू के के भएका छन् कि सबै त्यसै त पक्का होइन होला। हो, यो त जरुर कमी छ कि यथार्थ ईश्वरको परिचय के हो त, हो त्यो चाहिँ कमी छ। बाँकी यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा हामीले धेरै धर्महरूले ईश्वरलाई कुनै शारीरिक रूपमा नभइकन ज्योति बिन्दु स्वरूपको रूपमा स्वीकार गरेको छ। यो धेरै धर्ममा ईश्वरलाई ज्योति बिन्दु निराकार देहबाट अलग भएको भन्ने कुरा उल्लेख भएको पाइन्छ। त्यसैले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा ज्योति बिन्दु स्वरूप निराकार अदृश्य शक्तिलाई सर्वोच्च ईश्वरको रूपमा हामी मान्ने गर्छौँ। उहाँ नै हामीले अहिले खोजेको सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, यी सद्गुणहरूको स्रोत उहाँ हुनुहुन्छ।
यो हजुर ज्योतिको कुरा गर्नुभयो यहाँले, ज्योति कहाँ छ? भित्र छ, ज्योति बाहिर छ अथवा ज्योति कहीँ पनि छैन?
यो ज्योति दुईटा कुरा हुन्छ सागरजी। एउटा ईश्वरको जुन हामी कुरा गर्दैछौँ, ईश्वर ज्योति स्वरूप हुनुहुन्छ, उहाँ आफ्नो स्थानमा हुनुहुन्छ। अब उहाँलाई आफ्नो ठाउँ तोक्नु पनि पर्दैन, उहाँ त शक्ति हो, शक्ति जहाँ पनि छ। त्यो हिसाबले पनि अब कतिपयले यहाँ मनमै हुनुहुन्छ भन्ने पनि भनेका हुन सक्छन्, तर उहाँको एउटा निश्चित स्थान पनि छ जसलाई हामी परमधाम, परलोक पनि भन्ने गरिन्छ। त्यसलाई अब भौतिक हिसाबले हदमा नल्याउँदाखेरि ईश्वर भनेको शक्ति हो, सबै ठाउँ हुनुहुन्छ। अर्को हाम्रो यो जीवन जुन शरीर हामी जीवित छौँ नि, यहाँ पनि दुई शक्ति छ, एउटा भौतिक अर्को आध्यात्मिक। आध्यात्मिक शक्ति भनेको ज्योति नै हो, जसलाई हामी आत्मा भन्छौँ, जसलाई ईश्वरको सन्तान, परमात्माको सन्तान भनिन्छ। जसरी हाम्रो शरीरको मातापिताको शरीर भए जस्तै आत्माको पिता भनेको परमात्मा ज्योतिबिन्दु हुन्छ। उहाँ र आत्मा दुइटै ज्योति हो। त्यसैले एउटा ज्योति माथि, एउटा ज्योति यहाँभन्दा पनि हुन्छ।
यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं राजयोग प्रशिक्षण केन्द्रको नेपालको राष्ट्रिय सचिव पनि हुनुहुन्छ। थोरै हुन त अहिले ब्रह्मकुमारीको बारेमा परिचय गराइरहनु सायद नपर्ला, यद्यपि अहिले यहाँ यो एउटा अवसर छोपिहाल्छु म कि थोरै हाम्रा आदरणीय दर्शक मित्रहरूलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
म एउटा अध्यात्ममा जीवन समर्पण गरेको राजयोगी साधक हुँ भन्न म रुचाउँछु।
बाँकी अहिलेको परिवेशमा यो पद भनेको सामान्य कुरा हो। र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले खास शान्तिको क्षेत्रमा मानसिक शान्ति, व्यक्तिगत शान्ति र सकारात्मक सोचको लागि यहाँ सिकाइने सहज योग, जुन मनै मन गरिने योग हो, राजयोग र आध्यात्मिक ज्ञानको माध्यमले सबभन्दा पहिला मानिसको मनमा शान्ति, मनमा परिवर्तन, त्यसपछि घर परिवार, समाज हुँदै देश र सम्पूर्ण विश्वलाई एउटा सकारात्मक दिशामा लगाउनको लागि क्रियाशील छ। यो विश्वभरि नै फैलिएको एउटा आध्यात्मिक संस्था हो र यसले विविध सामाजिक कार्यक्रमहरू पनि यसले बेला बखत गर्ने गरेको छ। र यसमा हामी जस्ता अलि थोरै छौँ जसले आफ्नो घरको स्वीकृति लिएर, प्यारेन्ट्सको स्वीकृति लिएर यही संस्थामा आफ्नो जीवन आजीवन निःशुल्क सेवा गर्ने दृढ निश्चयका साथ आफ्नो जीवनलाई अर्पित गरेर यहीँको कार्यक्रमहरू अथवा आध्यात्मिक कार्यक्रमहरू आफूले पनि पुरुषार्थ गर्ने, आफू पनि आध्यात्मिक उन्नतिमा लाग्ने र आफूले जाने बुझेका कुराहरू समाजलाई सिकाउने कार्यको लागि अर्पित भएका हामी केही थोरै छौँ, जसलाई समर्पित सदस्य भनिन्छ। बाँकी तपाईँहरू लगायत घर गृहस्थमा बस्ने, समाजमा बस्ने थुप्रै लाखौँ हाम्रा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जो आफ्नै घर गृहस्थमा बसेर आफ्नो व्यवहार व्यवसाय सम्हाल्दै दैनिक नियमित रूपमा यहाँ सञ्चालन हुने आध्यात्मिक ज्ञान राजयोगको अभ्यासमा सम्मिलित हुन आउनुहुन्छ। उहाँहरू आफ्नै स्थानमा बसेर पनि यसको अभ्यास गर्नुहुन्छ। यो एउटा समाजको लागि ठुलो सन्देश हो। घर गृहस्थीमै बसेर पनि एउटा आध्यात्मिक जीवन बिताउन सकिन्छ, सन्तुलित जीवन बिताउन सकिन्छ भन्ने यस्तो सङ्ख्या हाम्रो थुप्रै छ। अनि अर्को ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा सिकाइने आध्यात्मिक ज्ञान र राजयोगप्रति पूर्ण आस्था राख्ने तर पूर्ण रूपेण यहाँको नियम पालना गर्न नसक्ने पनि थुप्रै हुनुहुन्छ। यसरी हाम्रो तीन क्याटेगोरीमा हाम्रा सदस्य भनौँ अथवा हाम्रो आस्थावान व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबैलाई उहाँहरूलाई सुहाउँदो खालको कार्यक्रमहरू गरिरहन्छौँ।
त्यो तीन तहका कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई थोरै अझै जोड दिनुहोस् न।
एक त हामी जो आफ्नो व्यक्तिगत स्वार्थ भनौँ, व्यक्तिगत जीवनबाट अलग भएर कुनै भौतिक उन्नति प्रगतिको भौतिक स्वार्थ नराखिकन आफ्नो पनि आध्यात्मिक उन्नति हुने र समाजको आध्यात्मिक उन्नतिको लागि, समाजमा शान्ति, सुख, सकारात्मकता ल्याउनको लागि, समाजलाई राम्रो बनाउनको लागि आध्यात्मिक ज्ञान र राजयोगको शिक्षा जनमानसमा पुर्याउनको लागि आजीवन हामी स्वतन्त्र रहेर, अब यसमा हामीले आफ्नो घरबाट छुट्टी लिन्छौँ र यो एउटा जागिर जस्तै पनि हो। फेरि छुट्टी भनेको मतलब सन्यासी बनेर घर जानुहुने भन्ने पनि छैन। बाँकी हाम्रो लेखापढीमा पनि हुन्छ कि हामी आजीवन निःशुल्क रूपमा संस्थामा रहेर यहाँको आध्यात्मिक सेवा गर्ने, जसलाई पूर्णकालीन रूपमा, पूर्णकालीन रूपमा।
पूर्णकालीन रूपमा चाहिँ यहाँ समर्पितै हुनुभयो। एउटा तहमा तपाईँहरू हुनुहुन्छ, जस्तै अहिले यहाँ समर्पित हुनुहुन्छ, त्यस दोस्रो तह
हजुर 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 हजुर। अर्को आफ्नो घर गृहस्थमा बसेर आफ्नो सबै धन्दाहरू गर्दै नियमित ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा सञ्चालन हुने आध्यात्मिक कक्षाहरूमा नियमित आउने र आफूले यसमा ध्यान दिनुपर्ने कुरा सक्दो रूपमा यहाँको नियमलाई पालना गर्ने।
जोडिन सक्नुहुन्छ उहाँहरू।
हामी समर्पित जस्तै सबैले गर्नुपर्छ र सक्नुहुन्छ भन्ने छैन। त्यसैले उहाँले आफ्नो घर गृहस्थमा बसेर आफ्नो व्यवसाय सञ्चालन गर्दै कुन हदसम्म त्यसलाई अपनाउन सक्नुहुन्छ त्यो अपनाउने सेकेन्ड क्याटेगोरी हुनुभयो। अब थर्डमा आस्था राख्नुहुन्छ, मनपर्छ, तर आंशिक रूपमा मात्रै यहाँका नियमहरू अपनाउन सक्नुहुन्छ।
भूपेनजी यहाँ ब्रह्मकुमार अविवाहित हुनुहुन्छ,
हजुर हजुर।
कहिलेकाहीँ लाग्दैन यो संसारलाई हेर्दाखेरि थोरै त्योतर्फ मन भाग्छ कि भाग्दैन?
मन भाग्छ सागरजी, यत्र अरूले किन मेरो विवाहित जीवन अथवा सांसारिक उसमा किन फँसेका होलान् भनेर त्यसतर्फ चाहिँ चिन्ता लाग्छ।
ओहो,
बाँकी आफ्नो जीवन जुन स्वतन्त्र छ नि, समयमै निर्णय गरिएछ भनेर एकदम आनन्द खुसी लाग्छ।
यो आनन्दित हुन र यो सुख र शान्ति सरलको लागि कि अविवाहितै बन्नुपर्ने अथवा आश्रममै बस्नुपर्ने, गुम्बाहरूमा बस्नुपर्ने, मस्जिदमा बस्नुपर्ने, अलि यो जटिलता छैन यसमा?
त्यो एउटा मनको सोचाइ पनि हो। बाँकी सबै यो आनन्दित जीवनको अनुभूति गर्नको लागि यसरी आफ्नो सांसारिक जीवनबाट अलग भएर बस्नुपर्छ भन्ने छैन। हामीले यो संसारलाई कसरी लिन्छौँ, जीवनलाई कसरी बुझेका छौँ, हाम्रो जीवनमा आइपर्ने घटनाहरूलाई हामीले कुन रूपले लिन्छौँ, हेर्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने, हामी जहाँ छौँ त्यहीँ बसेरै पनि आध्यात्मिक जीवन बिताउन सक्छौँ, तर अलिकति बुझेको हुनाले र एउटा समय परिस्थिति मिल्यो, समयले साथ दिएको हुनाले हामी समयमै एउटा स्वतन्त्र भएर यसै समर्पित जीवन बिताएका छौँ। बाँकी सबैले यसो गर्नुपर्छ भन्ने छैन। सबैले यसो गऱ्यो भने त आखिर फेरि कहाँ कसलाई जागृति ल्याउने, सबैलाई यो आवश्यक पनि छैन। तर आफ्नो स्थानबाट हामी इमान्दारीपूर्वक सकेको मेहनत गऱ्यौँ भने र खास गरेर सोचाइमा सकारात्मकता ल्याउन सक्यो भने हामी जहाँ बसेर पनि जीवनको आनन्द अनुभूति गर्न सक्छौँ।
भूपेन्द्रजी, सोचाइमा सकारात्मकता भन्नुभयो यहाँले, बडा मिठो प्रसङ्ग जोड्नुभयो। अब हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, हामीले सोचाइमा सकारात्मकता कसरी ल्याउन सक्छौँ?
कुनै पनि घटना अथवा व्यक्तिलाई जे छ त्यही रूपमा बुझ्नु, विश्लेषण गर्नु, स्वीकार गर्नु, त्यो सकारात्मकता हो। आजकल अलिकति यसलाई पनि आफ्नै तरिकाले व्याख्या गरिन्छ कि सकारात्मक सोच भने कसैले अब थप्पड लगाए सहेर बस्ने, त्यो होइन। त्यसको पनि कारणहरू छ कि त्यसको हामीले विश्लेषण सकारात्मक ढङ्गले गर्यो भने सबभन्दा फाइदा पुग्ने भनेको आफैलाई हो। तत्कालमा त म सकारात्मक सोच राखेँ, म अलि दबिएँ कि अथवा मैले सहनु पऱ्यो कि म हेपेँ कि भन्ने लाग्छ, तर त होइन। संसारमा कुनै पनि घटना बिना कारण हुँदैन, त्यो त हामी सबैले त्यसलाई मान्छौँ नि त। हो, त्यसको कारणतर्फ जाउँ न त। कारणले घटना भएको छ भने त्यसमा बढी चिन्तित हुनुपर्ने, त्यसमा नकारात्मक भाव उत्पन्न गरेर झन् त्यसलाई जटिल बनाउनु पर्ने त आवश्यकतै छैन नि त। हो, त्यसको लागि आध्यात्मिक शिक्षाले एकदम ठुलो भूमिका निर्वाह गर्छ सकारात्मक सोच ल्याउनको लागि।
भूपेन्द्रजी, हामीले एउटा योजना बनाइरहेका हुन्छौँ जीवनमा, आशा गरिरहेका हुन्छौँ, आशा पुरा हुँदैन, योजना पुरा हुँदैन, अनि नकारात्मकता आइहाल्छ नि, होइन र?
आशा योजना पुरा नहुनुमा के के कारण छ त नि? आध्यात्मिक शिक्षाले अत्यन्तै चित्त बुझ्दो उत्तर दिन्छ कि त्यसैले कुनै पनि परिस्थितिमा आत्तिनु पर्ने, रिसाउनु पर्ने, अब मेरो जिन्दगी नै सकियो भन्नुपर्ने स्थिति आउँदैन यदि हामीले आध्यात्मिक शिक्षाको अध्ययन गऱ्यौँ भने। र सँगसँगै मनै मन गरिने मानसिक शक्ति बढाउने, जुन भित्र ऊर्जा बढाउने राजयोग छ, राजयोगको अभ्यास गऱ्यौँ भने केही शक्ति पनि वृद्धि हुन्छ र ज्ञान र शक्ति दुवैले गर्दाखेरि सकारात्मक सोच सहज हुन्छ।
भूपेन्द्रजी, जीवनमा हामी एउटा सोचिरहेका हुन्छौँ, तर परिस्थितिले हामीलाई अर्को ठाउँमा लैजान्छ। यहाँ अविवाहित हुनुहुन्छ, पूर्ण रूपमा जीवनलाई मानव सेवामा समर्पित गर्नुभएको छ, खुसी हुनुहुन्छ, यसमा त कुनै शङ्का रहेन।
एकदम खुसी।
यो भनिदिनुहोस् कि यो जुन भूपेन्द्र ब्रह्मकुमार भूपेन्द्र, यो हजुरको आफ्नै सोच हो कि परिस्थितिको सोच हो?
यो एकदम
कसरी जोडिनु भयो र कसरी अविवाहित भएर आज यो समर्पित भएर चाहिँ जनसेवामा आउनुहुन्छ?
आज सोच्नुपर्ने गहन प्रश्न उठाउन खुसी लाग्यो। हो, यो आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्रमा पनि परिस्थितिजन्य कारणले जो यता लागेका छन् नि, त्यसमा अलिकति सफल नहुने र विकृतिहरू उत्पन्न भएको कारणमध्ये एउटा कारण यो पनि हो। तर मेरो व्यक्तिगत जीवनको कुरा गर्नुहुन्छ भने नितान्त व्यक्तिगत सोच। म सानैबाट मलाई खुसी लाग्छ आज जसले मलाई जन्म दिनुभयो उहाँ माताश्री, उहाँले नै आध्यात्मिक क्षेत्रमा लाग्ने प्रेरणा दिनुभयो। घरको वातावरण सानैबाट धार्मिक थियो। जब ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको ज्ञान घरमा पस्यो त्यसपछि हाम्रो परिवार नै अध्यात्ममय भयो। त्यसपछि आफ्नै चिन्तन अभ्यासले गर्दा म यो निर्णयमा पुगेँ र मैले अघि पनि भनिसकेँ, मलाई धेरै खुसी छ समयमा यो सही निर्णय गरेर आज आफू पनि यो स्थानमा पुगेको छु। कुनै पदको स्थान मैले भन्न खोजिरहेको छैन। जुन आध्यात्मिक उचाइ भनौँ, जीवनको जुन सन्तुष्टि आनन्द प्राप्त गर्नुपर्ने हो, जुन ऊर्जा विकसित गर्नुपर्ने हो, त्यसमा लाग्न पाएको छु र आफूले जानेको कुराहरू समाजलाई सिकाउन पनि पाएको छु। त्यसैले आज धेरै खुसी छु। यो नितान्त व्यक्तिगत आफ्नो निर्णय हो।
सायद त्यस्ता व्यक्तिहरूलाई भाग्यमानी भनिन्छ जसले आफ्नो निर्णय गरेर आफ्नो पथ आफै निर्धारण गर्नुहुन्छ। त्यसमध्ये चाहिँ बधाई छ यहाँलाई, मलाई खुसी पनि लाग्यो। र म सँगसँगै जोड्न चाहन्छु, योग र ध्यान अहिले धेरै अभ्यास गरेको पाइन्छ र यो जुन ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा अघि यहाँले धेरै पटक भन्नुहुन्छ राजयोग, राजयोग चाहिँ भन्नुहुन्छ, यो राजयोगको अभ्यास चाहिँ हामी कसरी गर्ने र जीवनलाई कसरी सरल बनाउने?
यो महत्त्वपूर्ण कुरा सागरजी। अहिले समाजमा योग ध्यानको नाममा धेरै कुराहरू सिकाइन्छ, धेरै विधिहरू छन्, त्यो सबै ठिकै छ। हामीले कुनै शारीरिक छन्, अब कुनै मानसिक छन्, अब विभिन्न तरिकाका छन्। हामी लाग्नुपर्छ, अभ्यास गर्नुपर्छ।
तर यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको जुन राजयोगको कुरा छ, यो समाजको सबै व्यक्तिहरूले गर्न सक्ने, जुनसुकै उमेरका व्यक्तिहरूले पनि गर्न सक्ने र गर्नुपर्ने अत्यन्तै सहज योग हो। त्यसैले यसलाई सहज राजयोग पनि भनिन्छ। यो मनै मन गरिन्छ। सर्वप्रथम त संसारमा हामी आएका हौँ, जान्छौँ, यो शरीरमा सधैँ हामी बस्दैनौँ।
बस्दैनौँ।
अब जाने भनेको आत्मा हो। आत्मा जाने हो र यो शरीर अस्थायी हो भने हामी त्यसको अनुभूति गर्नु पर्यो नि त। हामी जस्तो हामी छौँ, रेकर्डिङको लागि यहाँ आयौँ, अब सकेपछि म आफ्नो घरमा जान्छु, आश्रममा फर्किन्छु, त्यसको अनुभूति मलाई हुनु पर्यो।
फर्किनुहुन्छ।
मैले त बिर्सेँ भने म त यतै अल्मलिन्छु नि। आज मानिसको अवस्था त्यही छ, संसारमा आए संसारमै अल्मलिएका छन्, आफ्नो घर बिर्सेका छन्। त्यसैले राजयोगको पहिलो स्टेप भनेकै हामी शरीर मात्रै होइन, शरीरलाई चलाउने आत्मा हो। आत्मा यस संसारमा आएर शरीर धारण गर्छ र आत्मा फर्किन्छ। हो मूल स्वरूप त हो। मूल स्वरूपको अनुभूति राजयोगको पहिलो चरण हो र त्यसको अनुभूति गर्न सक्नु गहिराइमा गएर त्यो चाहिँ अन्तिम चरण हो। अनि यो राजयोगले सकारात्मक सोच ल्याउनमा धेरै ठुलो भूमिका निर्वाह गर्छ। जो जस्तो छ, जे सही हो, त्यसलाई अध्ययन गरेर स्वीकार गर्नको लागि पनि राजयोगले सिकाउँछ।
आत्माको अनुभूतिको कुरा गर्नुभयो यहाँले।
हजुर।
अनि त्यसपछि अर्को चरणमा के हुन्छ त राजयोगमा?
आत्मा अनुभूति गर्दै पहिला शरीरबाट डिटेच भएर, अलग भएर आत्मा अनुभूति गर्दै फेरि आत्माको पिता, संसारको मालिक भनौँ अथवा संसारको रचयिता भनौँ, परमात्मासम्म पुग्ने, उहाँको अनुभूति गर्ने, त्यसको फेरि अर्को स्टेप चाहिँ यो रहेको छ, जसले जीवनमा धेरै ठुलो परिवर्तन ल्याउँछ।
अलग हुनु पर्यो।
हाम्रो सोचाइमा, खानपानमा, बानी व्यवहारमा, जीवनलाई हेर्ने, संसारलाई हेर्ने दृष्टिकोणमा। अघि हामी चर्चा गर्दै थियौँ, जटिल परिस्थिति आउँछ, हामी सफल हुन सक्दैनौँ, ती सबै घटना परिघटनालाई सकारात्मक दृष्टिकोणले हेर्ने शक्तिको विकास हुन्छ राजयोगबाट।
यसरी बुझ्दाखेरि हामी सहज रूपमा बुझ्न सक्छौँ कि हामीले आत्मा छ भन्ने र त्यो आत्मालाई परमात्मासँग कनेक्सन गर्नु राजयोग हो। हामीले हाम्रो जुन मूल स्वरूपलाई बिर्सिरहेका छौँ, शारीरिक स्वरूपमा चाहिँ हामी छौँ, त्यस कारणले हामी दुखी छौँ भन्न खोज्नुभयो।
सही कुरा।
ओशोले एउटा प्रसङ्गमा जोड्नु भएको छ कि हामीभित्र एउटा ऊर्जा छ, त्यो ऊर्जा अहिले कस्तो भइरहेछ नि, उधोगमन भइरहेको छ, तलतिर भइरहेको छ। यो ऊर्जालाई हामी माथि निकाल्न सक्यो भने वास्तवमा हामी त्यो महान परमात्मालाई प्राप्त गर्न सक्छौँ भनेर भन्नुभएको एउटा प्रसङ्ग छ। भने यहाँले यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
सही कुरा हो। मानवभित्र असीमित शक्ति छ। मनमा भनौँ, बुद्धिमा भनौँ, दिमागमा भनौँ। हुन त मन बुद्धि आध्यात्मिक शक्ति हो, दिमाग भौतिक शक्ति हो। यति बुझौँ, हामीभित्र असीमित, हामीले कल्पनै गर्न नसक्ने ऊर्जा छ। त्यसको थोरै प्रतिशत मात्रै हामीले सफल गर्न सक्यौँ, त्यसलाई क्रियाशील बनाउन सक्यौँ भने हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। हो, त्यो आफूभित्रको ऊर्जालाई जागृत गर्नको लागि पनि राजयोगले धेरै ठुलो भूमिका खेल्छ।
भूपेन्द्रजी, अहिले यो पछिल्ला दिनहरूमा हामीसँग भएको त्यो ऊर्जा चाहिँ कता गइरहेछ जस्तो लाग्छ यहाँलाई?
विविध कारणले त्यो माइनसमा गएर सागरजी। एक त भौतिक चिन्तन, हामी भौतिक शरीर मात्रै होइन, आध्यात्मिक शक्ति हामीभित्र छ। अनि अघि मैले भने कुनै पनि घटना बिना कारण हुँदैन। हामी कारणतिर, सकारात्मक र सत्य कारणतिर नगइकन यसो भयो अब यो गर्ने ऊ गर्ने भन्नेतिर लाग्छौँ। यी लगायतका हाम्रो अहिले खानपान, सोचाइ, व्यवहार, बोली, सङ्गत, अध्ययन, दृष्टिकोण, यी सबै कुराहरू भौतिक र नेगेटिभ भएको हुनाले यी सबैको प्रत्यक्ष प्रभाव भनेको आन्तरिक ऊर्जामा पर्छ। ती सबैले हाम्रो आन्तरिक ऊर्जा क्षय गरिरहेको छ।
भनेपछि अब हामी कुन बाटो जाँदाखेरि वास्तवमा हामी किन जन्मेथ्यौँ भन्ने एउटा सार्थकता प्राप्त हुन्छ होला?
अहिले जनमानस सबैले यति गरे पुग्छ, हामी शरीर मात्रै होइन, शरीरलाई सञ्चालन गर्ने शक्ति छ, त्यो शक्ति यहाँ आएको हामी फर्किनु छ अथवा घर फर्किनु छ भन्ने एउटा सोच राख्नु पर्यो। अनि अर्को हामी सकारात्मक बन्न सकौँ जति सकिन्छ। सबै व्यक्ति, घटना, परिस्थिति, सुख दुःख, सफलता असफलता सबैलाई सकारात्मक दृष्टिकोणले हेर्न थालौँ, जीवन हाम्रो परिवर्तन हुन्छ। हामीले त्यति गर्न सक्यौँ भने पुग्छ यसलाई।
अब हामी थोरै नयाँ पुस्ताका कुरा गरौँ। अहिलेको न्यू जेनेरेसन, कस्तो के पाइरहनु भएको छ हजुरले? यो अहिलेको नयाँ पुस्ता आध्यात्मतर्फ जान नखोजेको हो?
यो सिधै भन्दाखेरि धर्म कर्म ईश्वर प्रति त्यति रुचि नदेखिए पनि मलाई एउटा कुरा के खुसी छ भन्दा नि सागरजी, यो अहिलेको आधुनिक पुस्ताले झन् खोजी गरेको छ कि भित्र केही छ। जुन तरिकाले हामी चल्दै आइरहेका छौँ, अहिलेको शिक्षा भनौँ, अहिलेको समाज भनौँ, अहिलेको दृष्टिकोण भनौँ, त्यसबाट उनीहरू सन्तुष्ट छैनन्। उनीहरूले खोजेको आध्यात्मिकता हो, तर स्पष्ट भन्न र बुझ्न सकिएको छैन। अहिलेका केटाकेटीहरू हेरौँ न, अब पहिलाको परम्परागत कुराहरूलाई मान्दैनन्, चाहे धार्मिक कुरा हुन् चाहे आध्यात्मिक कुरा हुन्, तर पनि केही अलिकति केही दिन बित्यो भने ल मलाई कसैले केही दिनु पर्यो, सिकाउनु पर्यो, केही ऊर्जा चाहियो भन्ने किसिमको भावहरू विभिन्न विद्यालयका विद्यार्थीहरूले व्यक्त गरेका छन् भन्ने कुरा धेरै साथीहरूले भन्नुहुन्छ। यो खोजी भनेको त इन्डाइरेक्ट खोजी छ, तर मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ। हामीले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भैरहवा पनि वार्षिक थुप्रै विद्यार्थीहरू विभिन्न विद्यालयबाट आउनुहुन्छ। उहाँहरूलाई हामीले प्रश्न गर्छौँ, अहिले तपाईँहरूले गरेको व्यवहार चाहे आफ्नो प्यारेन्ट्स चाहे टिचर चाहे समाजलाई ठिक छ भन्दाखेरि पहिला सबैलाई खुसीको साथ ठिक छ, म ठिक छु भन्नुहुन्छ। अलिकति 2-4 मिनट केही अहिलेको परिस्थिति उहाँहरूको व्यवहारको बारेमा चिन्तन गरेर तपाईँ व्याख्या गरेर तपाईँहरू यसो गर्नुपर्ने थियो, यो भएन नि, त्यो हामीले भन्दाखेरि मेरो आफ्नै क्लासमा पनि धेरै विद्यार्थीहरू पुरा आँसु झारेर रोइरहेको छन्, अनि फिलिङ अनुभूति गर्छन्, परिवर्तन आवश्यक छ। र पछि उनीहरूले सुनाउँछन्, म आजैबाट आफ्नो प्यारेन्ट्सलाई यसो गर्छु, आजैबाट टिचर्सलाई यसो गर्छु, आजैबाट मेरो साथीभाइलाई यसो गर्छु अथवा चेन्ज म ल्याउँछु भन्ने उनीहरूले प्रतिबद्धता व्यक्त गरेर जान्छन्। विद्यार्थीहरूले खोजेका छन् सागरजी। म त के भन्छु भन्दा आज उनीहरूलाई आध्यात्मिक शिक्षा दिने अथवा सही शिक्षा दिनेको कमी हो कि जस्तो लाग्छ।
यो राजयोग जस्तो एउटा राम्रो ज्ञान अहिले यहाँहरूले दिइरहनु भएको छ, सुख शान्ति प्राप्त समृद्धि प्राप्त पनि गर्न सकिन्छ भने राज्यले अब यो राजयोगलाई कुन अङ्गमा राख्दा अथवा पाठ्यक्रम विकास केन्द्रले कहाँनिर राख्दाखेरि वास्तवमा ओम शान्तिले भनेको शान्ति चाहिँ हाम्रा विद्यार्थीले प्राप्त गर्न सक्नुहुन्छ त?
यसमा दुईवटा कुरा छ सागरजी। एक त राज्यले नै आफ्नो स्तरबाट व्यवस्था गरिदियो विद्यालयहरूमा भने त्यो राम्रो हुन्छ, सबैले अध्ययन गर्ने मौका पाउँछन्, त्यो सहज सुलभ हुन्छ, सबैको पहुँचमा पुग्छ, त्यो राम्रो हो। अहिले विभिन्न देशहरूमा, कतिपय देशहरूमा त संसद पनि यो राजयोगको मेडिटेसनबाट सुरु गर्ने चलन छ। कतिपय प्रान्तीय सरकारहरूले पनि अभ्यास गरेका छन् अनि कतिपय विश्वविद्यालय विद्यालयहरूमा यो राज्यको शिक्षा लागू गरिएको छ। यसरी हुन सक्यो नेपालमा भने त्यो त धेरै राम्रो हो। अब भएन भने पनि हामी व्यक्तिगत रूपमा यसको अभ्यास गऱ्यौँ भने हामीले हाम्रो अथवा ब्रह्मकुमारीको सोचाइअनुसारको एउटा मानसिक परिवर्तन, समाज परिवर्तन हुन चाहिँ त्यति गाह्रो छ जस्तो लाग्दैन। अलिकति यहाँका नीति नियमहरू केही फरक छन्, झट्ट हेर्दाखेरि गहिराइमा नपुग्दाखेरि अलि सकिन्न कि भन्ने भाव जागृत होला, त्यो छुट्टै कुरा हो। तर पनि हामी आफ्नै स्तरबाट यसको अभ्यास र अध्ययनमा लाग्यौँ भने समाज परिवर्तन गाह्रो छैन।
भूपेनजी, हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै केही मैले सोध्न छुटेका कुराहरू र यहाँले भन्न खोजेका केही प्रसङ्गहरू छन् कि?
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको एउटा सुन्दर मलाई धेरै मनपर्छ एउटा नारा छ, स्व परिवर्तनबाट विश्व परिवर्तन। आज समस्या के छ भन्दा फलानो परिवर्तन भइदिए हुन्थ्यो, चाहे ठुलो चाहे अर्को व्यक्तिलाई देखाउने चलन छ। म परिवर्तित हुन्छु, यो परिवर्तनको सुरुवात, सकारात्मकताको सुरुवात मबाट गर्छु भन्ने भावको अलिक कमी छ। यो सबैको मनमा यो भाव आउन सक्यो भने संसार कति सुन्दर हुँदो भन्ने लाग्छ। र अर्को एउटा, म 3 दशकभन्दा बढी समय भयो यहीँ बसेर सेवा गर्ने मौका पाएको छु। यो पनि मेरो जीवनको धेरै सुखद पक्ष जस्तो लाग्छ, खुसीको पक्ष जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो र आफ्ना आध्यात्मिक विचारहरू राखिदिनु भयो। हामी तिलोत्तमा टेलिभिजन परिवार, प्रविधिमा रोम पोखरेल हुनुहुन्छ उहाँ, हामी सबै अनुग्रही छौँ यहाँप्रति भन्दै आदरणीय मित्रहरू, हामी कार्यक्रम स्वजागरणबाट यतिखेर हामी बिदा लिँदैछौँ र कार्यक्रम सुनेर कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।
मेरो पनि धेरै धन्यवाद यहाँहरूलाई। अहिलेको समयमा स्वजागरण आनन्दित लाग्ने कार्यक्रमको शीर्षक छ, टपिक छ र आध्यात्मिक कुराहरूलाई समेटेर अगाडि बढ्ने सन्देश दिने जुन प्रयास गर्नुभएको छ निकै सकारात्मक छ। यसको लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। ओम शान्ति। धन्यवाद।
सरल बनाऊ जीवन, सहज बनाऊ जीवन, आत्मा र परमात्माको ज्ञानले सफल बनाऊ जीवन। सुख शान्ति अनि आनन्द आफैभित्र छन् विराजमान। दिव्य ज्ञानको प्रकाशले बनाऊ जीवन परम। सो जागरण, सो जागरण।